अहिले हामीले चाहिँ एउटा एटिएफ भन्ने फोर्स बनाएको छौँ। त्यो फोर्स चाहिँ एनी टाइम फोर्स, एक घन्टामा तपाईँको चाहिँ जहाँ पनि उपस्थित हुने, घाम पानी हुरी बतास केही भन्दैन, साँझ बिहान राति पनि भन्दैन। र हाम्रो व्यक्तिगत फाइदाको निम्ति लागेको होइन हेर्नुहोस्। शरीरको नसा कडकडमा राजसंस्था रगत बगेको छ हेर्नुहोस्। काण्ड भन्नुभयो हेर्नुहोस् है, पहिलो कुरो यो काण्ड भनेको के हो मैले बुझिनँ हेर्नुहोस्। अनि उहाँले गरेको हरकत भन्नुभयो, त्यो हरकत मैले पनि बुझेको छैन। जाँड खाएर तपाईँको चाहिँ रक्सी खाएर होइन भाङ खाएर हिँड्नुभयो भन्ने कुरा निकाल्नुभयो, त्यो होइन हेर्नुहोस्। भिडियो देखाउनुहोस्, म प्रुभ गर्छु नि त तपाईँलाई होइन भनेर।
पनि आकलन गर्न सक्छ।
किनभने उहाँ चाहिँ ती तिनचोटि हार्ट एट्याक भएको व्यक्ति हेर्नुहोस् होइन, बिरामी हुनुहुन्थ्यो।
दरबारसँग तपाईँ नजिक हुनुहुन्छ।
छैन छैन, म नजिक छैन हेर्नुहोस्, म चिन्दिनँ हेर्नुहोस्।
पूर्व युवराज पारस शाह प्रेममा परेको भन्ने कुरा आइरहेको छ नि, केही जानकारी छ तपाईँलाई?
होइन, राजसंस्था पुनर्स्थापना चाहने मान्छे हो, त्यो थाहा भएन हेर्नुहोस्, त्यो मलाई केही पनि थाहा भएन हेर्नुहोस्। त्यो उहाँहरूको स्वतन्त्रता कुरा हो होइन, व्यक्तिगत स्वतन्त्रता कुरोमा हामीले त्यो बोल्ने कुरो नै होइन, हाम्रो थाहा भएन हुने कुरो नै होइन, हाम्रो चासो पनि दिँदैन हेर्नुहोस्।
राजसंस्था जनताले चाहेका छैनन्, कसरी पुनर्स्थापना हुन्छ?
हजुर होइन, यस्तो के कसरी जनताले चाहेको छैन भनेको हजुर। आधी बेरी आउँछ हेर्नुहोस् केही महिनामा, अब सभामुख आफै बलात्कारी केसमा परिराखेको छ। राजा हुँदाखेरि त्यो सिस्टम चेन अफ कमान्डहरू तोडिन्न कि हेर्नुहोस्। त्यो उहाँले हामीलाई मूर्ख नै भन्नुहुन्छ बारम्बार, उहाँले हामीलाई मूर्ख भन्दैन, हामी उहाँलाई महामूर्ख भन्छौँ। सामन्ती निरङ्कुश राजतन्त्र हामीले खोजेका छैनौँ कि
जनताले पूर्व युवराज पारस शाहलाई राजा मान्छ त?
होइन। जनताले पूर्व युवराज पारस शाहलाई राजा नमान्नु कारण किन भनेको मैले नबुझेको कुरो।
सन्तोषजी, यहाँलाई स्वागत छ PNP खबर .com।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ
के गर्दै हुनुहुन्छ? वीर गोर्खाली अभियानले अहिले पछिल्लो समय के गरिरहेको छ?
हजुर। यस्तो वीर गोर्खाली अभियानले हाम्रो अभियान देश र शिल्प जोगाउने अभियान हो, त्यो सबैलाई जागेर छ हेर्नु, सबैलाई थाहै छ। अहिले हामीले चाहिँ एउटा एटिएफ भन्ने फोर्स बनाएका छौँ। त्यो फोर्स चाहिँ एनी टाइम फोर्स, एक घन्टामा तपाईँको चाहिँ जहाँ पनि उपस्थित हुने, घाम पानी हुरी बतास केही भन्दैन, साँझ बिहान राति पनि भन्दैन, अन्यायको विरुद्ध न्यायको लागि जसलाई अन्याय पर्छ त्यहाँ हाम्रो फोर्स पुग्छ हेर्नुहोस्। त्यो फोर्सको लागि हामी तयारी गरिरहेका छौँ। एक हप्ताभित्रमा हामी सार्वजनिक गर्नेछौँ, घोषणा गर्नेछौँ, कार्यक्रम गरेर विधिवत रूपमा, प्रक्रियागत रूपमा। त्यो अनौपचारिक रूपमा हामीले तयारी गरिसकेका छौँ, औपचारिक रूपमा बाहिर ल्याउनु मात्रै बाँकी छ, त्यो हामीले तयारी गर्नेछौँ।
यो एनी टाइम फोर्सले कस कसको लागि काम गर्छ?
यो सबैको लागि गर्छ हेर्नुहोस्, दिनदेखि असहाय विपन्न वर्ग जनताहरूलाई सबैको लागि गर्छ हेर्नुहोस्। हाम्रो विशेष त राजसंस्था पुनर्स्थापना, हजुरको चाहिँ सनातन वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना र अखण्ड नेपाल पुनर्स्थापना निम्ति हो। र यसले चाहिँ अन्याय परेको सबैलाई गर्छ हेर्नुहोस्, न्याय दिनको लागि।
राजसंस्था पुनर्स्थापनाको लागि लडिरहनु भएको छ, विभिन्न आन्दोलनका कार्यक्रम, विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहनुहुन्छ, तर तपाईँले आफ्नो नाम पनि राख्नु भएको छ, सन्तोष राजावादी नै भनेर नाम राख्नु भएको छ।
हजुर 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 हजुर
अब हालसालै मात्रै एउटा पूर्व युवराज पारस शाहको एउटा भिडियो पनि बाहिरियो, जसमा चाहिँ राजावादी नबन्नलाई उहाँले आग्रह गर्नुभएको छ, पहिला हामी नेपाली बनेर सोचौँ भनेर भन्नुभएको छ।
हजुर हजुर।
त्यो किन तपाईँहरू चाहिँ म राजावादी, यो गणतन्त्रवादी भनेर यो नेपाली नेपाली बिच झगडा गराउने एउटा द्वेष उत्पन्न गर्नेतर्फ लागिरहनु भएको छ नि?
होइन यस्तो होइन, झगडा होइन, सुन्नु न, झगडा होइन, झगडा गर्ने हिसाबले हामी नियतले लागेको होइन हेर्नुहोस् है। हाम्रो चाहिँ कस्तो डिक्लेयर हो कि तपाईँको, हामी चाहिँ राजसंस्थावादी हौँ, राजतन्त्र पुनर्स्थापना चाहन्छौँ भनेर हामी त्यो धारमा उभिएको हेर्नुहोस्, त्यो लाइनमा छौँ। कति चाहिँ अब चाहिँ कार्यकर्ताहरू, पार्टीका नेताका कार्यकर्ताहरू, पार्टीका नेताहरू चाहिँ तपाईँको के छ भने हामी गणतन्त्रवादी हौँ भनेर छाल तपाईँको छाती फुकाएर हिँड्नुहुन्छ हेर्नुहोस् होइन। तपाईँको हामी चाहिँ किन राजतन्त्र पुनर्स्थापनावादी हौँ भनेर लागेको हेर्नुहोस्, राजसंस्था पुनर्स्थापना चाहन्छौँ हामी, त्यो हिसाबले राखेको हेर्नुहोस्। अरू कुनै व्यक्तिगत स्वार्थ, लोभ, लालच र हाम्रो व्यक्तिगत फाइदाको निम्ति लागेको होइन हेर्नुहोस्। त्यस कारणले हो उहाँले भन्नुभएको ठिक हो, पहिला जनता बनाउँ, त्यसपछि गएर चाहिँ आफ्नो चाहिँ काम सम्हालौँ, राष्ट्रिय झन्डा बोकौँ भनेको राम्रो हो हेर्नुहोस्, त्यो नराम्रो होइन हेर्नुहोस्। हजुर
राजावादी भन्न पाउँदा तपाईँलाई खुसी लाग्छ?
म एकदम गर्व लाग्छ हेर्नुहोस्, मेरो शरीरको नसा कडकडमा राजसंस्था रगत बगेको छ हेर्नुहोस्। पृथ्वीनारायण शाहको चाहिँ जुन वंशज चाहिँ हामीले राजसंस्था चाहियो भनेर लागिराखेका छौँ, उहाँले एकीकरण गरेको राज्य हो, सिङ्गो मुलुक रहिरहनु पर्छ भनेर हामी लागिरहेको छौँ हेर्नुहोस्।
राजसंस्था पुनर्स्थापनाको माग गरेर हिँडिरहनु भएको छ।
हजुर
अब अहिले पछिल्लो समय जसरी पूर्व युवराज पारस शाहको हरकत देखिएको छ नि, विभिन्न किसिमको विगतमा तपाईँको विभिन्न काण्डहरू मचिए, अहिले पछिल्लो समय पनि एकदमै नसामा लिप्त भएर विभिन्न धार्मिक पीठहरूमा भ्रमण गरेको देखियो, एयरपोर्टमा प्रहरीमाथि हातपात गर्ने, अनि यस्तो राजसंस्था नेपाली जनताले चाहेका छन् त?
हजुर हजुर हजुर। होइन यस्तो हेर्नुहोस्, तपाईँले विभिन्न किसिमको काण्ड भन्नुभयो हेर्नुहोस् है। पहिलो कुरो यो काण्ड भनेको कुरो के हो मैले बुझिनँ हेर्नुहोस् होइन। उहाँले गरेको हरकत भन्नुभयो, त्यो हरकत मैले पनि बुझेको छैन। र एयरपोर्टको कुरा निकाल्नुभयो, एयरपोर्टमा मैले पहिले यहीँ पिएनपी मार्फत पनि दिएको थिएँ हेर्नुहोस्, त्यो उहाँले नराम्रो काम गर्नुभएको होइन हेर्नुहोस्, जो कोही पनि गर्ने कुरा हो त्यो चाहिँ। किनभने तपाईँको चाहिँ प्रहरी प्रशासनले गल्ती गर्यो भनेर उहाँको प्रवक्ता मार्फत नै माफी मागिसक्नु भएको छ। र अर्को यो भिडियो बनाउने विषयमा, तपाईँको चाहिँ नाच्ने विषयमा हेर्नुहोस्, त्यो वाक स्वतन्त्रता कुरो छ होइन, उहाँ एउटा आम नागरिक चाहिँ हिँडिरहनु भएको छ होइन, आम जनता चाहिँ त्यो भनेको उहाँको चाहिँ स्वतन्त्रता कुरो छ हेर्नुहोस्। र अर्को तपाईँ हजुरले भन्नुभयो मन्दिर विभिन्न किसिमको पीठहरूमा चाहिँ जाँड खाएर तपाईँको चाहिँ रक्सी खाएर होइन भाङ खाएर हिँड्नुभयो भन्ने कुरा निकाल्नुभयो, त्यो होइन हेर्नुहोस्। त्यो चाहिँ किन उहाँ एउटा बिरामी हुनुहुन्थ्यो होइन।
त्यो प्रत्यक्ष देख्न सकिन्छ भिडियोमा, उहाँको हावभाव सबै हेरेर एउटा साधारण जनताले पनि आकलन गर्न सक्छ नि।
यस्तो सुन्नुहोस् न, त्यो भिडियो कहाँ छ मलाई ल्याउनुहोस् न, म हेर्छु नि त एकचोटि होइन। ठिक छ, एकचोटि मलाई भिडियो देखाउनुहोस्, भिडियो देखाउनुहोस्, म प्रुभ गर्छु नि त तपाईँलाई होइन भनेर। किनभने उहाँ चाहिँ ती तिनचोटि हार्ट एट्याक भएको व्यक्ति हेर्नुहोस् होइन, बिरामी हुनुहुन्थ्यो, त्यो अलिकति धपडी भएको हेर्नुहोस् होइन, त्यो दिनमा केही ज्वरो पनि आएको थियो भन्ने कुरा आएको छ हेर्नुहोस् होइन। बाहिर मलाई त्यसको सत्यता त्यो अहिले पनि मैले बुझेको छैन त्यो विषयमा चाहिँ, तर बिल्कुल हेर्नुहोस् जाँड रक्सी पिएको चाहिँ होइन हेर्नुहोस्।
उहाँले गाजा भाङ धतुरो खाएको चाहिँ अरू दिन बेलामा मलाई थाहा भएन हेर्नुहोस्, तर त्यो बेला कदापि होइन हेर्नुहोस्।
दरबारसँग तपाईँ नजिक हुनुहुन्छ
छैन छैन, म नजिक छैन हेर्नुहोस्, म चिन्दिनँ हेर्नुहोस्, व्यक्तिगत रूपमा मेरो नजिक केही पनि छैन।
अनि पूर्व युवराज पारस शाह प्रेममा परेको भन्ने कुरा आइरहेको छ नि, केही जानकारी छ तपाईँलाई?
होइन, राजसंस्था पुनर्स्थापना चाहने मान्छे हो, त्यो थाहा भएन हेर्नुहोस्, त्यो मलाई केही पनि थाहा भएन हेर्नुहोस्। त्यो उहाँहरूको स्वतन्त्रता कुरा हो होइन, व्यक्तिगत स्वतन्त्रता कुरोमा हामीले त्यो बोल्ने कुरो नै होइन, हाम्रो थाहा भएन हुने कुरो नै होइन, हाम्रो चासो पनि दिँदैनौँ हेर्नुहोस्। हामी विशुद्ध रूपमा राजसंस्था सही र गलत त्यस्तो तपाईँहरूले छुट्याउनुहोस् न, मैले भन्नै पर्दैन हेर्नुहोस् होइन।
उहाँले जे गरिरहनु भएको छ एकदम सही गरिरहनु भएको छ।
अब तपाईँको के छ भने मैले भन्ने कुरो पनि होइन त्यो सही र गलतको विषयमा चाहिँ, किन आम जनतालाई थाहा छैन के गलत हो के सही हो भन्ने कुरा। र उहाँको स्वतन्त्रताको कुरा चाहिँ हेर्नुहोस्, त्यो नैसर्गिक अधिकारको कुरो, त्यो कसैले हस्तक्षेप गर्ने कुरा होइन कि, किनभने उहाँले युवराज पनि होइन होइन, तपाईँको चाहिँ राजाको छोरा युवराज हुने हो, आफ्नो नाउँमा चाहिँ उहाँ युवराज भएर र चाहिँ बुवा गद्दीमा बस्यो अथवा आफू गद्दीमा बसेपछि त्यो गर्नु बिल्कुल गलत हुन्छ
युवराज होइन भन्नुहुन्छ, फेरि पूर्व राजा पनि भन्न पाइँदैन भन्नुहुन्छ, तपाईँ दोहोरो कुरा गरिरहनु भएको छ नि।
होइन। होइन, यस्तो मैले भने गद्दीमा होइन, दोहोरो कुरा होइन कि गद्दीमा रहेर युवराज होइन भन्ने कुरा अरे क्या मैले, किन उहाँको बुवा अहिले त राजा हुनुहुन्न नि त, गद्दीमा हुनुहुन्न नि त, हामीले पो मान्छौँ भनिरहेको छु त होइन। आम जनताको मानसपटमा राजसंस्था छ हेर्नुहोस् होइन, राजा महाराज युवराजहरू मान्छौँ, त्यो आफ्नो ठाउँ छ, तर आधिकारिक रूपमा हजुरले भने जस्तै गद्दीमा चाहिँ नरहेको मात्रै हो कि, त्यो हिसाबले भनेको राखेको छु हेर्नुहोस्।
राजसंस्था जनताले चाहेका छैनन्, कसरी पुनर्स्थापना हुन्छ?
हजुर होइन, यस्तो के कसरी जनताले चाहेको छैन भनेको हजुरले, हजुरको यही मिडियामा म हजुरको एक दुई महिनापछि इन्टरभ्यू दिन्छु हेर्नुहोस्, अन्तर्वार्ता दिन्छु, हजुरलाई नै बोलाएर म दिन बाध्य बनाउँछु हेर्नुहोस् है, म आफै बोलाउँछु त्यसको विषयमा चाहिँ। तर तपाईँको एक दुई महिनापछि देख्नुहुन्छ जनताले चाहेर नचाहेको आधी बेरी आउँछ हेर्नुहोस् केही महिनामा अब होइन, तपाईँको भीषण आन्दोलन हुन्छ हेर्नुहोस्, निर्णायक आन्दोलन हुन्छ, वार्की पार भयो हेर्नुहोस्।
आँधी बिहेरी चाहिँ कृत्रिम हुन्छ कि प्राकृतिक रूपमा आउँछ?
हजुर होइन, यस्तो कृत्रिम होइन, प्राकृतिक हुन्छ हेर्नुहोस् होइन। नेपाली जनताले लिएर आउने हो, तपाईँको विदेशीले लिएर आउने होइन, विदेशी हस्तक्षेप हुने होइन। आम नेपाली जनता वाक्क दिक्क भएर यो व्यवस्थाको चाहिँ तपाईँको भण्डाफोर गरेर यिनीहरूको महँगी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस् होइन, लुटपाट हेर्नुहोस्, हत्या हिंसा बलात्कार हेर्नुहोस्, अब तपाईँको चाहिँ अब राज्यको पाँचौँ अङ्गभित्र पर्ने हेर्नुहोस्, सभामुख आफै बलात्कारी केसमा परिराखेको छ, मुख्यमन्त्रीको कुरो हेर्नु, एक नम्बरको मुख्यमन्त्री शेरधन राईको त्यही केस आइरहेछ, देवेन्द्र पौडेलको हेर्नु त्यस्तै छ, अनि अर्को तपाईँको अडियो आइरहेछ।
यो समग्र यो प्रणाली, यो व्यवस्थाको कमजोरी त होइन नि, यहाँ पात्रको कमजोरी हो।
हजुर यो होइन पात्र होइन, व्यवस्था खराब भयो, व्यक्ति खराब भयो हेर्नुहोस्, यो व्यवस्था खराब भएको कारणले भ्रष्टाचार बढ्यो हो नि त। हिजो राजा पाला भ्रष्टाचार थियो र होइन, यस्तो सीमित हेर्नुहोस्, एउटा दुईवटा व्यक्तिले लोभ लालचको निम्ति गरे होला आफ्नो नाउँमा हेर्नुहोस्, तर चाहिँ सिङ्गो मुलुकै लागेर, सिङ्गो तपाईँको चाहिँ नेतै जम्मै लागेर, सबै टिमै लागेर गरेको थिएन कि।
किन थिएन? राजाको पालामा पनि भ्रष्टाचार थियो।
अहिले त सबै भागभन्डा हेर्नुहोस्, सबै चाहिँ लुचाचुडी गर्ने, तपाईँको चाहिँ हत्या हिंसा गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कुम्ल्याउने व्यस्त छन् हेर्नुहोस्। यो व्यवस्था चाहिँ खराब भयो हेर्नुहोस्।
राजसंस्था फर्कियो भने यो भ्रष्टाचार अन्त्य हुने, सबै रोकिन्छ।
हजुर सबै रोकिन्छ हेर्नुहोस्, सबै रोकिन्छ, हामी रोक्छौँ हेर्नुहोस्, होइन हामीले रोक्छौँ हेर्नुहोस्।
के छ आधार? के छ आधार भन्नु न, 1 2 3 गरेर आधार भन्नु न।
होइन ठिक छ, आधार हेर्नुहोस्, म हजुरलाई भनिदिन्छु। तपाईँको के छ भने अहिले राजसंस्था फर्किँदाखेरि म अरू दायाँमा लान्न हेर्नुहोस्, प्रहरी प्रशासनको आइजिपी केसमा लान्छु हेर्नुहोस्। आइजिपी केसमा के छ भने एक नम्बरमा जो भयो उही आइजिपी हुने हो होइन नियम कानुनले। तर राजा हुँदाखेरि त एक नम्बरमा जो छ उही हुन्छ हेर्नुहोस्। अहिले यी नेताहरू पालामा हेर्नुहोस्, 3 नम्बरमा रहेकोलाई ल्याएर बनाउने, 2 नम्बर ल्याएर बनाउने, 4 नम्बर ल्याएर बनाउने गरेको छ, जसले पैसा बढी दियो उसलाई बनाउँछ। राजा हुँदाखेरि त्यो सिस्टम चेन अफ कमान्डहरू तोडिन्छ कि हेर्नुहोस्। त्यो खालले गर्दाखेरि हामीले आधारहरू प्रुभ गर्छौँ हेर्नुहोस्, तपाईँलाई फेरि फेरि भेटिहालिन्छ होइन मिडियामा, त्यो ठुलो कुरो भएन। हामीले कुनै पनि हालतमा भ्रष्टाचारीलाई चाहिँ तपाईँको बिल्कुल होइन जेल चलान गर्छौँ, सजाय भोग्नु चाहिँ दिलाउँछौँ हेर्नुहोस्। त्यो सार्वजनिकरण गरेर राज्यको नाममा सम्पत्ति लिएर आउँछौँ हेर्नुहोस्।
अब यो गणतन्त्र विरोधी नै भनौँ तपाईँलाई, गणतन्त्र विरोधी एकदमै।
हजुर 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 व्यवस्था विरोधी हो हजुर, हो
गणतन्त्र विरोधीहरूलाई चाहिँ जसरी चलखेल गरिरहेका थिए योभन्दा अगाडि, अब माफी दिएका थियौँ, अब चाहिँ कदापि छोडिँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको छ नि।
हजुर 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 होइन ठिक छ, उहाँले भन्न पाइन्छ हेर्नुहोस् होइन, हामीले व्यवस्था विरोध गरेका छौँ। उहाँले राजतन्त्रको विरोध गर्नुभएको थियो, उहाँले तपाईँको चाहिँ 20औँ पटक टिका लाएर मन्त्री चाहिँ खानुभएको छ, सांसद बन्नु भएको छ हेर्नुहोस् होइन। त्यो उहाँले हामीलाई मूर्ख नै भन्नुहुन्छ बारम्बार, उहाँले हामीलाई मूर्ख भन्दैन, हामी उहाँलाई महामूर्ख भन्छौँ त्यो आधारले के टिका लाएर प्रधान चाहिँ मन्त्रीहरू खाएको कारणले। अनि हजुरको के छ भने उहाँले जे जे भने पनि के हो भने मैले बारम्बार भन्छु हेर्नुहोस्, कार्यकर्ता र शुभचिन्तक भड्काउने मेसो मेलो मात्रै हो कि। राजावादी हिन्दूवादीलाई आक्रामक ढङ्गले युद्ध स्तरले आएर हामीलाई लखट न, बाँदर पनि तपाईँको चाहिँ लौरो नदेखाइ भाग्दैन, गुली नदेखाइ भाग्दैन। त्यस कारणले चाहिँ हामीले सजिलै त्यागेर छोडेर हिँड्न मिल्दैन। आक्रामक ढङ्गले युद्ध स्तरले आएर हामीलाई सिंहदरबारबाट लखट, तपाईँको चाहिँ मन्त्री क्वार्टरबाट लखट भन्न चाहेको हेर्नुहोस्। अब तपाईँको चाहिँ छठ लगतै हेर्नुहोस् आन्दोलन हुन्छ, त्यसपछि उहाँहरूले देख्नुहुन्छ, उहाँहरूको र हाम्रो हामी गर्छौँ हेर्नुहोस्, राजावादी हिन्दूवादी होइन, हामी सबै मिलेर तपाईँको चाहिँ गर्छौँ हेर्नुहोस्।
कसले गर्दैछ आन्दोलन? कसले गर्दैछ
हामी फरक किसिमले फरक ढङ्गले निर्णायक जस्तो तरिकाले आन्दोलन गर्छौँ हेर्नुहोस्।
आन्दोलनको लागि? त्यहाँ
हजुर
आर्थिक पनि सहयोग चाहिएला नि।
होइन यस्तो छ हेर्नुहोस्, आर्थिक सहयोग भनेको तपाईँ के छ भने हामीले सङ्गठन बनाउने होइन नि त। अब त सो विवेकले सो निर्णयले तपाईँको आम जनताहरू सडकमा आउँदैछन् हेर्नुहोस्।
नेपाली जनता कसरी आउँछन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ यो मुलुक, दशकौँ बितिसकेको छ, स्थापित हुँदैछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
भन्नुहोस् न, भन्नुहोस् न। हजुर हजुर
अब बल्ल बल्ल परिवर्तन चाहेका थिए जनताले, परिवर्तन पाइसकेपछि अब फेरि त्यही पुरानो सामन्ती निरङ्कुश राज संस्था चाहन्छन् त जनताले।
हजुर होइन यस्तो हेर्नुहोस्, सामन्ती निरङ्कुश राजतन्त्र हामीले खोजेका छैनौँ कि मजदुर राजा कट्टर अराजक उग्र राजावादीले मैले त्यो खोजेको छैन हेर्नुहोस्।
है। कार्यकारी भोलिको दिनमा प्रधानमन्त्री हुनुपर्छ, आफ्नो नाउँमा छ हेर्नुहोस् है। हामीले चाहिँ पृथ्वीनारायण शाहको वंशज राजसंस्था चाहियो भनेर खोजे हेर्नुहोस् है।
हो, त्यही भनिरहँदा तपाईँले त्यसो भनिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले गद्दीमा राख्ने कुरा गर्नुभयो।
हजुर म ठिक छ भन्नुहोस्। पूर्व राजा होइन, सुन्नु न, राजालाई त राजा भनौँ न, हो गद्दीमा राख्ने कुरा गरेर हेर्नुहोस्।
त्यसपछि त वंशजको आधारमा भए पूर्व युवराज पारस राजा बन्ने भए ज्ञानेन्द्रपछि।
हजुर होइन ठिक हो, हजुर हजुर
पूर्व युवराज पारस शाहलाई जुन उहाँको अहिले पछिल्लो समय जसरी देखिरहेको छ, विगतमा पनि देखियो विभिन्न किसिमका क्रियाकलापहरू, जनताले पूर्व युवराज पारस शाहलाई राजा मान्छन् त?
हजुर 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 होइन, जनताले पूर्व युवराज पारस शाहलाई राजा नमान्ने कारण किन भनेको मैले नबुझेको कुरा। कृष्णबहादुर महरा आफै चाहिँ हजुरको सभामुख हुँदै गर्दा रेप गर्दै हिँड्न मिल्ने बलात्कार आरोपमा परिरहेको अहिले सुन ठिक छ, कारवाही प्रक्रिया छ।
उहाँ त कारवाहीको प्रक्रियामा हुनुहुन्छ नि,
ल हाम्रो चाहिँ युवराज पारस सरकारको ल मलाई देखाउनु नि त गल्ती कमी गर्नु जरी। अहिले मैले भने स्वतन्त्रताको कुरा हो क्या, उहाँले हजुरको सुन्नुहोस् न, लागु पदार्थ केसमा तपाईँको के चाहिँ फसाइयो हेर्नुहोस्, सुनियोजित तरिकाले योजनाबद्ध तरिकाले फसाइयो उहाँलाई हेर्नुहोस्, उहाँको त्यसमा गल्ती कमी कमजोरी केही पनि छैन हेर्नुहोस्।
लागु पदार्थको केसमा उहाँ पक्राउ पर्नु भएको होइन थाइल्यान्डमा?
र अहिले नेपालको तपाईँले हरकत पुल्चोक सुन्नु न, पुल्चोक सुन ठिक छ सुन्नुहोस्, पुल्चोक काण्ड के हो मलाई बताउनुहोस् त एकचोटि, पुल्चोक काण्ड के घटना घट्यो?
पुल्चोक काण्ड, रुबेल चौधरी काण्ड, त्यो बिर्सिन्छन् जनताले सहजै। अमर गुरुङलाई उहाँले गाडीबाट ठक्कर दिनुभयो होइन?
हजुर होइन ठिक छ सुन्नुहोस् है, तपाईँले भन्नुभयो पुल्चोक काण्ड, पुल्चोक काण्ड पहिला भन्नुहोस् न, म अर्को कुरो अमर गुरुङ कुरा भन्छु। पुल्चोक काण्ड के गर्नुभयो उहाँले,
पुल्चोकमा उहाँले गाडी स्पिडमा चलाउनु भयो होइन?
के गर्नुभयो ल भन्नु? गाडी स्पिडमा चलाउनु कतिको स्पिडमा चलाएको थियो मलाई भन्नुहोस् त। तपाईँ पनि ड्राइभर हो होइन, तपाईँले बाइक चलाइरहनुहुन्छ, मै पनि बाइक स्पिड चलाउँछु हेर्नुहोस्, गाडी चलाउनु नसकेला नजाने होला, कतिको स्पिडमा चलाउनलाई नेपालमा, नेपालको पनि तपाईँको चाहिँ पुल्चोकमा उपत्यका भ्यालीमा सकिन्छ ल भन्नुहोस् त, कतिको भन्दा उहाँलाई आरोप लगाउनु भएको छ, उहाँलाई 80को 120को स्पिडमा हकायो भने आरोप लाग्छ 100को स्पिडमा, उहाँले कतिको स्पिडमा हकाउनु भयो होला, कतिको स्पिडमा हाँक्न मिल्छ त्यहाँ सोध्नुहोस् एकचोटि, तपाईँले हेर्नुहोस् त गएर चलाउनु भएको छ भएन हजुरको त्यहाँ गएर उहाँलाई सुनियोजित तरिकाले फसायो हेर्नुहोस्।
फसाइएको उहाँलाई
उहाँलाई तपाईँको राजसंस्थाको चाहिँ नमान्नेहरूले होइन, तपाईँको चाहिँ सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले उहाँलाई फसायो हेर्नुहोस्, आरोप प्रत्यारोप लाएर कल्पित रूपमा भ्रम सिर्जना फसायो हेर्नुहोस्, त्यस्तो केही पनि होइन हेर्नुहोस्। र मलाई भनिदिनुहोस् न त कतिको स्पिडमा चलाउनु भयो उहाँले, के काण्ड घटाउनु भयो, कति स्पिडमा चलाउनु भएको थियो मलाई भन्नुहोस् न। तपाईँ के प्रत्यक्षदर्शी हुनुहुन्थ्यो कि तपाईँले इन्टरभ्यू लिनुभएको कि त्यतिखेर? तपाईँको चाहिँ पत्रकार हजुर सुन्नु न, पत्रकार हजुर नै बनेर गएर चाहिँ तपाईँको चाहिँ ऊ ठिक छ सञ्चार माध्यममा आएको छ भने अपवाद सुन्नुहोस् न, पित्त पत्रकारिता गर्नुभयो हेर्नुहोस् होइन, अपवाद फैलाउनु भयो त्यो आफ्नो ठाउँमा छ, तर उहाँले त्यस्तो सोचेको जस्तो हेर्नुहोस् त्यो बाटोमा मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् 40-50 भन्दा बढी स्पिडमा हाँक्न मिल्दैन हेर्नुहोस्।
सञ्चार माध्यमहरूमा आइरहेका छन् नि, सञ्चार माध्यममा आइरहेका छन् नि, त्यो गलत भयो, सञ्चार माध्यम गलत भयो।
त्यही पनि अहिलेको होइन, म प्रत्यक्षदर्शी हुनै परेन, सुन्नु म प्रत्यक्ष सुन्नु न ठिक छ, म प्रत्यक्ष सुन्नु न, म बुझाइदिन्छु हजुरलाई, म प्रत्यक्षदर्शी हुनै पर्दैन हेर्नुहोस्।
तपाईँ त्यहाँ जानुभएको थियो, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, तपाईँले मलाई जसरी सोध्नुभयो नि, तपाईँ त्यहाँ जानुभएको थियो, प्रत्यक्षदर्शी हुनुहुन्थ्यो तपाईँ।
अहिलेको जाम हेर्नुहोस्, उपत्यकामा अहिले गाडी कतिको चाप छ हेर्नुहोस्, त्यो हेर्नुहोस्, किन बाटो बनाएको छ र पहिले राजाको पालामा जति बन्यो बाटोघाटो त्यति छैन आजभोलि, कहीँ बनाएको छ? पुल हेर्नुहोस्, त्यो एउटा साँघुरो पुल हो, अनि त्यो बाटोमा तपाईँको चाहिँ 80को 120को स्पिडमा हाँक्न मिल्छ, हक्काइयो भनेर तपाईँले त्यो कुरो पत्याउने, त्यसकै पछि लागिरहने।
पूर्व युवराज पारस शाह जे गरे पनि ठिक छन् भन्ने तपाईँको मनसाय, जे गर्न पनि हुन्छ, स्वतन्त्रता छ भन्दैमा, मौलिक हकको प्रयोग गर्नु पाउनुपर्छ भन्दैमा उहाँले जे पनि आपराधिक क्रियाकलाप गर्न पुग्छ,
अनि यस्तो केही सुन्नु न, केही गल्ती सुन्नु न, केही गल्ती सुन्नु न, सुन्नु न, केही गल्ती सुन्नु न, सुन्नु केही गल्ती कमी कमजोरी गर्नुभयो होला, सुन्नु है, म त्यो स्वीकार्छु, सुन्नुहोस् त्यो कुरा म स्वीकार्छु होइन, त्यो सुन्नु न, मैले त्यो कुरा स्वीकार्छु।
त्यो स्वीकार्दै नस्वीकार्ने तपाईँ? नेपाली जनताले त देखिरहेका छन् नि,
हेर्नुहोस् त, हजुरले भन्नुभयो रुबेल चौधरी काण्ड, के रुबेल चौधरी काण्डमा उहाँले नराम्रो काम गर्नुभएको? ल मलाई भन्नुहोस् त, के गर्नुभएको नराम्रो काम के गर्नुभएको छ? उहाँले के गोली हान्नुभयो? उहाँलाई सुट आउट गर्नुभएको छ र उहाँको कुन चाहिँ शरीरको अङ्गहरूमा कोही गोली लागेको छ? उहाँ रातो पासपोर्ट सप्लाई गर्ने व्यक्ति हेर्नुहोस्, त्यो कारणले उहाँलाई थ्रेटन दिएको मात्रै हो होइन।
कानुन बित्न पाइछ पूर्व युवराज भइसकेपछि।
सुन्नु न, त्यो राज्यले नगरेपछि म पनि गर्छु हेर्नुहोस्। जङ्गबहादुर तपाईँको चाहिँ पहिलाको प्रधानमन्त्रीहरूले भनेको थियो हेर्नुहोस्, 5जनालाई चाहिँ राखेर भ्रष्टाचारीहरूलाई चाहिँ होइन काटे हुन्छ मारे हुन्छ भन्छ, म चाहिँ त्यो चाहने मान्छे हेर्नुहोस्, किनभने र ठिक छ उहाँले हेर्नुहोस् न तपाईँको रातो पासपोर्ट सप्लाई गर्नलाई हजुर छ, हजुर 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 छ हो, हजुर हजुर हामी गर्छौँ हेर्नुहोस्।
भ्रष्टाचारीहरू नेपालमा छ, भ्रष्टाचार मौलाउँदै गएको छ, सस्ता हुँदै गएको छ, यो कमजोरी हो सरकारको, सरकारले कारवाही गर्न सकेका छैन। अब तपाईँहरू कारवाही गर्ने, अब कसरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
सरकारले नगरेपछि हामी गर्नु पऱ्यो नि त, जनताले गर्ने कालो मसला लाउँछौँ, जुत्ता माला लाउँछौँ हेर्नुहोस् उहाँको होइन, हामी तयारी गर्दैछौँ, त्यसको तयारी गर्दैछौँ, हामी पहिला मजबुत हुँदैछौँ, सङ्गठन बनाउँदैछौँ, त्यसको हामी च्यालेन्ज गर्छौँ हेर्नुहोस्, एक्सन तपाईँको चाहिँ हामी च्यालेन्ज गरेर सडकमा जान्छौँ होइन।
खोइ त कसलाई लाउनु भयो अहिलेसम्म? कानुन हातमा लिनुहुन्छ,
कानुन हातमा यस्तो कानुन हातमा भन्दा कानुन भन्दा पनि तपाईँको चाहिँ होइन, हामी कानुनभन्दा माथि पनि कानुन हातमा लिने पनि होइन।
कानुनभन्दा माथि हो तपाईँहरू।
मैले भन्दा सजग गराउन सक्छौँ हामीले त, सतर्कता गराउन सक्यौँ नि, हामीले कालो मसला लाउन सक्छौँ, जुत्ता माला लाउन सक्छौँ, घर घेर्न सक्छौँ, उहाँहरू कार्यालय घेर्न सक्छौँ होइन। कानुन त तपाईँको चाहिँ कसो कानुन कसो अधिकार लिनु त्यो भएपछि तपाईँको चाहिँ होइन डर त्रास हुन्छ नि त, एउटाले त्यो गरेपछि अर्कोले नगर्न सक्छ नि त, त्यो गर्दै गर्दा भ्रष्टाचार अन्त्य त तपाईँको चाहिँ बिस्तारै गर्ने हेर्नुहोस् होइन, जरै काट्नुपर्छ, यसको व्यवस्थै खराब छ, व्यवस्थाले गर्दा भ्रष्टाचार बढायो, त्यो व्यक्तिले भ्रष्टाचार बढायो होइन नि त।
अनि त्यसो गर्दा भ्रष्टाचार अन्त्य हुन्छ? हुन्छ।
हेर्नुहोस् न सबैलाई मैले महँगी हेर्नुहोस्, हिजो तपाईँको बाटोको कर हेर्नुहोस्, आज तपाईँको मैले 900 धार्केमा मैले आफैले तिरेर हिँडिराखेको छु, तपाईँको 35 रुपियाँ तिर्नुपर्ने ठाउँमा अहिले 120 रुपियाँ तिर्नु परेको छ। त्यहाँको कर हेर्नुहोस् कसले बढायो, भ्रष्टाचार गरेर बढ्ने होइन नि, यो त तपाईँको चाहिँ राज्यले बढायो।
कर त जनताले तिर्नुपर्छ, जनता कर्तव्य हो, नागरिकको कर्तव्य हो।
किन तिर्ने भनेको जर मैले कर तिरेर चाहिँ प्रधानमन्त्रीलाई उपचार गरेर पाल्ने, सिङ्गापुरलाई चाहिँ 20 करोड खर्च गरेर उपचार गर्न पाल्ने मैले कर तिरेर, पूर्व राष्ट्रपतिलाई मैले चाहिँ कर तिरेर उहाँलाई उपचार व्यक्तिगत खर्च गर्नु पऱ्यो, त्यो उहाँको व्यक्तिगत खर्च गर्ने आम्दानी खोइ, उहाँको आम्दानी स्रोत मलाई देखाउनुहोस् त, उहाँको एक रुपियाँको आम्दानी स्रोत देखाउनुहोस् मलाई ल, कसैले मलाई देखाउन सक्छ?
उहाँले आफ्नै व्यक्तिगत पैसा खर्च गरेर जानुभएको छ, व्यक्तिगत खर्च गरेर जानुभएको छ उपचारको लागि।
उहाँ तपाईँको चाहिँ न व्यापारी हो हेर्नुहोस्, न उद्योगपति हेर्नुहोस्, न तपाईँको ठुल्ठुलो कारखाना उद्योग धन्दा उहाँले चाहिँ खोल्नु भएको छ, न उहाँको पैतृक सम्पत्ति थियो। उहाँ 14 वर्ष जेल बसेर आउनुभएको मान्छे, तपाईँ कसरी चाहिँ अथाह सम्पत्ति भयो? ल भन्नुहोस् न, मलाई बुझाउनुहोस् न, ल बताउनुहोस् त कसरी भयो भने के? 48 सालमा चप्पल लाएर काठमाडौँ छिरेको मान्छे हो, आज हेर्नुहोस् अकुल सम्पत्ति छ उहाँको। भनाइ छ तपाईँको चाहिँ 60,000को चाहिँ जापानमा ल्याएर पानी मात्रै खान्छन् भने यो कुरो यथार्थ के हो मलाई थाहा छैन। हेर्नुहोस् मिडियामा बाहिर व्यापक आइरहेको छ, उहाँको उपचारको लागि करोडौँ खर्च भयो राज्यको ढुकुटीबाट कुरा आएको छ, यथार्थ हो नि। कहिले सुजाता कोइरालाले खर्च गरे भन्ने कुरा आएको छ हेर्नुहोस्, कहिले कसले गर्यो, कहिले कसले गर्यो, पालेसँग गर्यो, खोइ राजाले गरेको छ? ल मलाई देखाउनुहोस् त। राजा महाराजहरू चाहिँ उपचार गर्न यहीँ नर्विक हस्पिटलमा यहीँ नेपालमा गर्दा हो नि, अनि राजा महाराजा विदेश कहीँ कहीँ गएको छ?
राजाको पूर्व राजा ज्ञानेन्द्र शाहको करोडौँ रकम नेपाल वायु सेवा निगमलाई नतिरेको भनेर रिपोर्ट आइसकेको छ नि।
त्यो हल्ला मात्रै त प्रुफ गरेर सुन्नु न, सबुत प्रमाण जुटाएर कानुनी काठघरमा उयो कारवाही गर्दा भयो नि त भने क्या।
हल्ला होइन, योगेश भट्टराईले भन्नुभएको छ।
कहिले चाहिँ दाजु माराको अंश चाहिँ तपाईँको वंशमा नाश गरेर आरोप प्रत्यारोप लाउने कानुनी क्रममा उभिन सक्नु नि त। हामी पनि चाहन्छौँ ल, त्यो कुरा हामी पनि स्वीकार्छौँ। उहाँले गलत गरे भने दोषी ठहर्याउनुहोस् त। ल म छातीको टाटु खुर्केर एसिड हालेर म चाहिँ गणतन्त्र धारमा उभिन तयार छु ल, होइन राष्ट्र त खराब रहेछ, राजा ज्ञानी त खराब रहेछ, म लाग्छु त। त्यो कुरो प्रुफ गर्नु पऱ्यो नि, मुखले जे भन्दैन हुन्छ भने ल भन्नुहोस् न। रोशनी शाहीलाई चाहिँ रेप गर्ने चाहिँ एउटा तपाईँको चाहिँ महरा भनेर उहाँले बोल्दै गर्दाखेरि तपाईँको सन्तोष राजावादीले त त्यो दोषी हुँदैन नि त। कि उहाँले निष्पक्ष छानबिन हुनु पऱ्यो हेर्नुहोस्, कि दोषी उहाँ नै हुनु पऱ्यो कि खराब भनेर रोशनी शाही प्रुफ गर्नु पऱ्यो? ल भन्नुहोस् न, त्यो कुरो मिल्छ र भन्नलाई।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामी हेर्नुहोस् त्यो एटिएफ भन्ने फोर्स बनाउँदैछौँ, एक हप्ता जतिमा बाहिर ल्याउँदैछौँ।
कतिजनाको हुन्छ यो फोर्स?
हाम्रो यो अहिले पहिलो चरणमा हामीले 300 जना बनाउँछौँ हेर्नुहोस्, मैले फिक्स हो हाम्रो तपाईँको चाहिँ एनी टाइम फोर्स। त्यो जति बेला जहाँ जतिखेर पनि उपस्थित हुने एक घन्टामा तपाईँको चाहिँ विशुद्ध रूपमा भन्न पर्दाखेरि काम व्यापार व्यवसाय भयो भने उपत्यकालाई पहिलो टार्गेट हाम्रो उपत्यकामा छौँ होइन।
उपत्यकाभित्र
हाम्रो यो निर्णायक आन्दोलनको लागि तपाईँको चाहिँ अब चाहिँ चरणबद्ध आन्दोलनको लागि हामीले फोर्स तयार गर्दैछौँ होइन। अग्रणी श्रेणीमा यो फोर्स रहन्छ र हाम्रो यो चाहिँ पहिचानको कुरा पनि छ होइन।
यो शिवसेना जस्तै हो यो फोर्स।
देश होइन त्यस्तो होइन, हाम्रो देश र शिल्प जोगाउने अभियान हो हाम्रो होइन। यो तपाईँको चाहिँ इन्डियाको आरएसएस भने जस्तै टाइपको हेर्नुहोस् होइन। हामीले त्यो खालको चाहिँ एउटा बनाउँदैछौँ। हाम्रो जसलाई जतिखेर जहाँ पर्छ समस्या परेको लागि, चाहे हस्पिटलमा चाहिँ मान्छे जानी जानी मारेको केसमा होस्, चाहे मूल्यवृद्धि बढोस्, चाहे राज्यले चाहिँ तपाईँको चाहिँ अब तरकारी विषादीहरूको चाहिँ मूल्यवृद्धि, तरकारीहरूको मूल्यवृद्धि बढाओस् होइन, राज्यले अब तपाईँको सर्वसाधारण दमन गर्यो भने है, कोही मान्छे मार्यो, हत्या हिंसा बलात्कार भयो भने त्यो फोर्स त्यहाँ पुग्छ हेर्नुहोस्। त्यो खालको बनाउँदैछौँ हामीले।
कहाँबाट सहयोग पाउनुभयो तपाईँहरूले?
यस्तो होइन, सहयोग त हामी आफैले जुटाइराखेका छौँ कि।
300 जनाको सदस्य भन्नुभयो, जहाँ भन्यो त्यही पुग्छु, एक घन्टामा भन्नुभयो, न्याय पनि दिलाउँछु, अन्याय विरुद्ध न्यायको लडाइँ भन्नुभएको छ।
हजुर हजुर पुग्छ हेर्नुहोस्, हजुर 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 न्यायको लागि लडिन्छ हेर्नुहोस्। हजुर
आर्थिक पाटो त चाहियो नि, आर्थिक चाहिँ कहाँबाट?
है, आर्थिक पाटो हामीले नै चाहिँ तपाईँको एउटा लेभी सिस्टम उठाउँछ हेर्नुहोस् होइन। महिनाको हजुरको 500 मात्रै उठाउँदाखेरि पनि होइन तपाईँको ठुलो रकम हुन्छ हामीलाई, त्यो मजाले चल्छ हेर्नुहोस्। हामी त्यो अरू नियतले अरू हिसाबले चलाएको होइन हेर्नुहोस्, त्यसरी गर्दछौँ। त्यो खालको हिसाब म गइनँ हेर्नुहोस्, म जुठो पनि परेको थिएँ, त्यो कारणले म गइनँ।
निर्मल निवासमा टिका लगाउन जानुभयो,
तर सर्वसाधारण साथीहरू धेरै जानुभएको थियो, नेपाली जनताहरू धेरै जानुभएको थियो, म चाहिँ गइनँ त्यो कारणले।
भेटघाट भयो कि भएन?
छैन छैन, भेटघाट छैन हेर्नुहोस्, छैन।
अहिलेसम्म भेटघाट भएको छैन।
गद्दीमा राखेर मात्रै भेट्ने सोच हो, छैन हजुर, गद्दीमा राखेर भेट्ने मेरो चाहिँ सोच हो हेर्नुहोस् होइन।
भेटघाटको प्रयास चाहिँ गर्नुभयो कि भएन?
अरू त्यस्तो केही पनि छैन हेर्नुहोस्। भेट्नु आवश्यक, उहाँले भेट्नु त ठुलो कुरो भएन होइन, मतलब भएन। मैले भेट्नु आवश्यक पनि छैन अहिले हेर्नुहोस्।
उहाँले त राजनीतिमा आउन चाहन्न भनिरहनु भएको छ नि।
उहाँ राजनीति गर्ने होइन नि त भने, राजा बन्ने व्यक्ति कहाँ राजनीति गर्ने, हात्ती चढाइमा चाहिँ घोडा चढ्ने हो र भने। अब उहाँ आएर चाहिँ राजनीति गरेर प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, मन्त्री बन्ने हो, सांसद बन्ने हो र भने, उहाँ त राजा त राजा हो नि, सबैको राजा हो नि, त्यो खालको होइन नि त। तपाईँको चाहिँ एउटा पार्टीको चुनाव लडेर चाहिँ पार्टी अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने हिसाबले लाग्ने होइन नि त। उहाँ त सबैको लागि चाहिँ समान दृष्टिकोणले हेर्ने, दिनदुखी असहाय विपन्न वर्ग, धनी वर्ग नछुट्याउने, जात जाति नछुट्याउने होइन, तपाईँको त्यो खालको हो भएर पो उहाँलाई हामीले राजा मानिरहेको। राजा भनेको हजुर हेर्नुहोस्, विशुद्ध रूपमा कुनै पनि पार्टी सङ्घ सङ्गठनमा आबद्ध नभएका निष्कलङ्क स्वतन्त्र स्वच्छ छविको व्यक्ति हो, त्यो भनेको केवल राजा नै हो हेर्नुहोस्। त्यस कारण हामीले मानिरहेको छौँ, उहाँ नै हो हेर्नुहोस्।
नेपाली जनताले पूर्व राजा ज्ञानेन्द्रलाई राजा मान्छन् कि
मान्छन् हेर्नुहोस्, नमान्न पर्ने कारण मलाई भन्नुहोस् न त ल, म पनि मान्दिनँ।
मान्न पर्ने कारण के छ भन्नुहोस् त?
सुन्नुहोस् न, नमान्न पर्ने कारण मलाई भनिदिनुहोस्।
मान्न पर्ने कारण दिनुहोस् न, 1 2 3 भन्नुभयो त।
होइन यस्तो मान्न पर्ने होइन, मान्न पर्ने कारण यस्तो छ क्या, मान्न पर्ने कारण के छ भने हेर्नुहोस्, पृथ्वीनारायण शाहको वंशज उहाँ हेर्नुहोस्, उहाँ दुईचोटि राजा भइसक्नु भएको व्यक्ति, फेरि राजा हुने उहाँ नै हो हेर्नुहोस्। र अर्को कुरो मान्न पर्ने कारण किनभने उहाँले सजिलै राजगद्दी छोडेर जानुभयो हेर्नुहोस् है। उहाँले सजिलै राजगद्दी छोडेर चाहिँ सधैँ हँसिलो मुहारमा हिँडिरहने व्यक्ति, पूजापाठ धर्मकर्म गर्ने व्यक्ति होइन। अरू चाहिँ अहिलेको चाहिँ 17,000 20,000 मान्छे मारेर 50,000 मान्छे मारेर गएर चाहिँ गद्दीमा बसे हेर्नुहोस्। यिनीहरू त सत्ताको लागि मान्छे मार्ने रहेछ नि त। अब श्रीपाद महाराजतिर सरकारले त गद्दी छोडेर जानुभयो हेर्नुहोस्, मान्छे मर्छ कि भनेर, कति आकाश पातालको फरक छ हेर्नुहोस् न। अनि जनतामा चाहिँ किन नगर्ने, हामी दिनरात गइरहेको छौँ, हामी तपाईँको चाहिँ पूर्व मेची पश्चिम गइरहेको हुन्छ, जिल्ला जिल्ला गइरहेको छौँ हेर्नुहोस् होइन।
जनतामा जानुभएको छ तपाईँहरू? कहाँ जानुभयो? के भन्छन् जनताले?
जनताहरूले चाहिँ राजा चाहिन्छ, राष्ट्र चाहिन्छ भन्नुहुन्छ हेर्नुहोस्, गतिले तयार छन् हेर्नुहोस्, मजाले छन् हेर्नुहोस्।
सडकमा आउनु तयार छन् कि त?
गतिलो नेतृत्व चाहिँ भयो भने होइन मजाले।
कति जनता, कति नेपाली नागरिक चाहिँ अब यो तपाईँले भने जस्तै तिहार छठपछि सडकमा उत्रिँदैछ?
हजुर होइन, यस्तो म यति उति यकिन भन्दिनँ, हेर्नुहोस् होइन, त्यो तपाईँको साध्य पनि हुँदैन गनेर पनि है। हाम्रो किन हाम्रो आधिकारिक सङ्गठन पनि होइन। अब जस्तै नेकपाले जस्तो काङ्ग्रेस जस्तो व्हिप जारी गरेर यतिजना आउनु यतिजना नआउनु भनेको त कुरो हुँदैन हेर्नुहोस्। यसमा चाहिँ विशुद्ध रूपमा नेपाली जनता हेर्नुहोस्, नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, देश जोगाउनुपर्छ भनेर लाग्नेहरू सबैजना आउनुहुन्छ हेर्नुहोस्।
आउनुहुन्छ।
हजुर
विदेशमा 80 लाखभन्दा बढी नेपाली जनता छन्। के छ विदेशमा, के बुझ्नु भएको छ तपाईँको विदेशमा सङ्गठन अथवा के छ?
अब छन् होइन, यस्तो विदेशी होइन, यस्तो छ विदेशीमा के छ भने तपाईँको चाहिँ घर आउँदाखेरि शान्ति होस्, देश समृद्धि होस्, सुखी होस्, नेपाल बनोस् भन्ने उहाँहरूले चाहनुहुन्छ हेर्नुहोस्। त्यस कारणले उहाँहरूको मानसपटलमा पनि राष्ट्र संस्था बाहेक अरू छैन हेर्नुहोस्। र निर्णायक आन्दोलन हुँदाखेरि चरणबद्ध निर्णायक आन्दोलनमा जाँदाखेरि हेर्नुहोस् उहाँहरू पनि आउनुहुन्छ हेर्नुहोस्, विदेशमा रहेको साथीभाइहरू पनि आउनुहुन्छ हेर्नुहोस् सघाउनको लागि। त्यो छ
76 सालभित्रै फर्किन्छ राष्ट्र?
प्रबल सम्भावना छ हेर्नुहोस्। यो सुन्नुहोस् न, हजुरको 19 दिने आन्दोलन राष्ट्र संस्था फैलाए होइन हेर्नुहोस्, फैल्न लाए पनि होइन। तर 19 दिने आन्दोलनले हजुर के भयो भने एउटा कस्तो भयो भने संसद सुन्नु न, संसद बिउताउन लागेको हेर्नुहोस्, हाम्रो होइन, हाम्रो आन्दोलन यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको चरणबद्ध हुँदै गर्दाखेरि निर्णायक आन्दोलन अलिकति पछि सर्न सक्छ, आफ्नो ठाउँमा छ।
तपाईँको आन्दोलन चाहिँ कति दिने हुन्छ?
अब हाम्रो छठ लगत्तै चरणबद्ध आन्दोलन हुन्छ हेर्नुहोस्,
76 भएन भने 77 सालभित्र राजा गद्दीमा फर्किन्छन्।
जसरी पनि फर्काउने हेर्नुहोस्, जसरी पनि फर्काउने हेर्नुहोस्।
गद्दीच्युत भएका पूर्व राजा ज्ञानेन्द्र गद्दीमा फर्किन्छन्?
हजुर हजुर अवश्य हेर्नुहोस्, फर्काउने हेर्नुहोस्, जसरी पनि फर्काउने हेर्नुहोस्। हामी मर्न तयार छौँ, बलिदान दिन तयार छौँ हेर्नुहोस् होइन। तपाईँको चाहिँ हामी निरन्तर रूपमा नियमित रूपमा लाग्छौँ, हामी घाम पानी हुरी बतास नबनी साँझ बिहान नबनिकन निरन्तर रूपमा सडकमा हुन्छ हेर्नुहोस्, सडकमा बस्छौँ बरु सडकमा खान्छौँ, उहीँ सुत्छौँ हेर्नुहोस्। त्यसरी हामी जसरी पनि फर्काउँछौँ हेर्नुहोस्। किनकि हजुरको हामीले राष्ट्र संस्था एक दुई वर्षमा फर्काउन सकेनौँ भने हजुरको देश नै रहँदैन हेर्नुहोस्, त्यो अवस्थामा पुगेको छ देश। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ तपाईँको देश बेच्छन् हेर्नुहोस्। उनीहरू तपाईँको काङ्ग्रेस एमाले हेर्नुहोस् भारतमै जन्मेको, अनि भारतमै जन्मेको शिक्षा दीक्षा भारतमै लियो, हुर्क्यो बढ्यो भारतमै। त्यो पछि उनीहरूको आफ्नो देशको चाहिँ चिन्ता चासो नलिकन आफ्नो देशको बारेमा नसोचिकन नेपालको बारेमा सोध्दैन कि, उनीहरूको मालिक उहाँ छ नि त, उनीहरूले जे भने त्यही मान्ने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताको बारेमा दिन दुखी असहाय विपन्न बारेमा उनीहरूले सोध्दैन कि कहिले पनि।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हस् हजुर
राजसंस्था फर्काउने, राजसंस्था फर्किसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह, त्यसपछि पूर्व युवराज पारस शाह, हृदयेन्द्र जो भए पनि तपाईँलाई मतलब भएन, नेपाली जनताले नै स्वीकार्छन्।
हजुर हजुर ठिक हो। पृथ्वीनारायण शाहको वंशज हुनु पऱ्यो, स्वीकार्छ, मजाले स्वीकार्ने। पृथ्वीनारायण शाहको वंशज हुनु पऱ्यो हेर्नुहोस्, हाम्रो जो पनि आपत्ति भएन, मजाले स्वीकार्छ। तर राजा हुने श्रीपाद महाराज र ज्ञानेन्द्र विक्रम साथै सरकार नै हो हेर्नुहोस्। अब हुने नेपाली जनतालाई के भन्न चाहन्छु भने म जति सक्दो चाँडो हामीले चाहिँ आन्दोलन गरेर सडकमा उत्रेर यो व्यवस्था परिवर्तन गरौँ।
के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
यो व्यवस्था खराब छ, तपाईँको चाहिँ नेपाली चाहिँ हक हित भलाइ विपरीत छ, नेपाली माटोमा यो सुहाउँदैन फाप्दैन। तसर्थ हामीले लागिराखेका छौँ, निरन्तर रूपमा नियमित रूपमा हामी लाग्दैछौँ। तपाईँको चाहिँ अब हजुरहरू सबैजना सडकमा आएर निर्णायक आन्दोलन गरौँ भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।